Welcome to my YouTube channel Army Universe Nepal. Hello हजुरहरू सबैजनालाई नमस्ते। श्री राष्ट्रिय सेवा दल मध्य पूर्वी तालिम शिक्षालय बर्दिवासमा 2081 पुस 28 गतेदेखि माघ 18 गतेसम्म सञ्चालन भएको सिसम 19औँ ब्याच सिनियर डिभिजन एनसिसी क्याडेटहरूको 21 दिने क्याम्पको अवधिमा चाहिँ आज हाइकिङको कार्यक्रम रहेको छ। हाइकिङमा जान पाउँदा सबै एनसिसी क्याडेटहरू खुसी देख्न सक्छौँ। आज पनि बिहानको समयमा एकदमै चिसो महसुस भइरहेको छ, हुस्सुहरू लागिरहेको देख्न सक्छौँ। तैपनि हाइकिङमा बाइफुट हिँडेर 5 देखि 7 किलोमिटरसम्म हिँड्न पाउँदा केही रमाइलो महसुस भइरहेको छ। हामी ब्यारेकको गेटबाट करिब 7 किलोमिटर उत्तर पश्चिम आइपुगेका छौँ।
रमाइलो, बब्बाल रमाइलो भइरहेछ उता।
हाम्रो हाइकिङको डेस्टिनेसन हजुरहरूले देखिरहनु भएको छ र यहाँ एनसिसी गर्ल्सहरूको बेग्लै स्क्वाडले चाहिँ डान्स गरिरहेको देख्न सक्छौँ।
ल यता अर्को ट्रुप छ, सानो स्क्वाड नाच्दैछ।
त्यसै गरी बोइजहरूको पनि आफ्नै स्क्वाड छ र उनीहरू आफ्नो आफ्नो डान्स पर्फर्मेन्स गरिरहनु भएको छ। जाडो अनि चिसो मौसममा पनि ग्रुपिङ ग्रुपिङमा, गुल्म गुल्ममा, सेमु सेमुमा डान्स गरिरहनु भएको हामीले देखिरहेका छौँ।
खाजा खाने क्रम, खाजा खानको लागि चाहिँ उता लामबद्ध रूपमा टोलीहरू गइरहेको देख्न सक्छौँ। ल नाचगान भइरहेको छ उता बब्बाल।
कोही कोही आफ्नो आफ्नो तालमा डान्स गरिरहेका छन् भने कोही भोक लागेर खाजा खाने तर्खरमा देख्न सक्छौँ। हाइकिङको खाजाको बन्दोबस्त गर्नको लागि बिहान 5 बजेको समयमा बन्दोबस्ती टोलीहरू अघि नै यस ठाउँमा आइपुगेको थियो। ठुलो ठुलो डेक्चीमा पाकिसकेको दुध बाँडिँदैछ र बिहान आएको बन्दोबस्ती टोलीहरूले चाहिँ ठुला ठुला भाँडामा यसरी दुध पकाइरहेको देख्न सक्छौँ। उहाँ चाहिँ बिग कमान्डर हुनुहुन्छ जङ्गबहादुर थापा। उहाँले चाहिँ हेल्प गर्दै हुनुहुन्छ बन्दोबस्ती टोलीहरूलाई। पाकिसकेको दुध क्याडेटहरूलाई वितरण गर्न सुरु गरिएको छ। पाकिसकेको दुध बाँड्दै गरेको पनि देख्न सक्छौँ र भोक लागेका अर्थात् भोकाएका एनसिसी क्याडेटहरूलाई यहाँ चाहिँ पाउरोटी र दुध वितरण गरिरहेको देखिरहेका छौँ। पाउरोटीमा जाम अनि पाउरोटीलाई चाहिँ घिउमा डुबाएर दुईवटा पाउरोटीको बिचमा जाम हालेर अनि त्यसपछि स्ट्रबेरी फ्लेभरको जाम मिसाएर चाहिँ वितरण गरिएको छ। पाउरोटीलाई घिउमा डुबाएर पाउरोटीको बिचमा चाहिँ स्ट्रबेरी फ्लेभरको जाम प्याक गरिएको छ। त्यसैगरी जाम मन नपराउने क्याडेटहरूको लागि सादा पाउरोटी र दुधको व्यवस्था गरिएको छ। सकेसम्म भोकै नहोस् र सबैजनालाई पुगोस् भनेर यसरी टेबलमा पाउरोटी जाम मिसाएर त्यसलाई चाहिँ स्टल स्टल बनाएर राखिएको छ। दुध बाँडिरहेको हामीले देख्न सक्छौँ। त्यसपछि अर्को लाइनमा चाहिँ पाउरोटी, जाम, बटर लिने स्टल छ। धेरैजना क्याडेटहरू भएको हुनाले व्यवस्थित तरिकाले यो पाउरोटी, जाम र दुध बाँडिने व्यवस्था मिलाइएको छ। सकेसम्म छिटो होस् भन्नको लागि धेरैभन्दा धेरै बन्दोबस्ती टोलीहरू खटाइएको छ। अब म हजुरहरूलाई यहाँको सम्पूर्ण क्रियाकलापहरूतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। भिडियो हेरेर रमाइलो मनोरञ्जन लिनुहोला भन्ने आशा राख्दै हजुरहरूलाई यो भिडियो छोडेर जाँदैछु। भिडियो हेरिसकेपछि अन्तमा कस्तो लाग्छ? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला र आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नेपालको 10वटा जिल्लाहरूबाट सहभागी भएका 15वटा विद्यालयका एनसीसी क्याडेटहरू यस ठाउँमा आएर हाइकिङ गरिरहनु भएको छ। यो भिडियो विशेष गरेर अहिले एनसीसी ट्रेनिङ गरिरहनु भएको एनसीसी क्याडेटहरूको लागि सम्झन लायक सम्झना होस् भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु। त्यसैले हजुरहरूले यो भिडियो हेरेर कुनै पनि नराम्रो कमेन्ट नगरिदिनु होला भन्ने मैले आग्रह गर्न चाहन्छु। कसैको जीवनमा यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ, सम्झन लायक मेमोरी हुन सक्छ। त्यसैले मैले यो भिडियो बनाइरहेको छु भन्ने हजुरहरूलाई अवगत गराउन चाहन्छु।
उफ्रिँदा उफ्रिँदा थाकिसकेको अवस्था। अझ अब खाजा खाने होइन त? म नाच्छु अहिले। म नाचेँ भने त अनि भिडियो कसले बनाइदिन्छ त? म नाच्छु अहिले। नाच्ने क्या सुहाएको उसलाई। ल उहाँ मनोरञ्जन गरिरहेछ, रमाइलो गरिरहेछ। ओ कस्तो छ यो? कस्तो छ खाजा? मिठो छ?
उता त यति यति हाल्नु न।
दह्रो छ? ल ल गुड, राम्रो छ होइन त?
यो के को कमाल हो?
यहाँ घिउ पनि छ होइन, मुर्रा भैँसीको घिउ।
अनि यस्तो क्या, अब उता क्याम्पमा चाहिँ थोरै हालिदिने, यहाँ चाहिँ किन धेरै हालिदिने?
अनि हाइकिङमा गर्दा त अब नाचगान गर्दा रमाइलो हुन्छ, अलिकति इनर्जी खपत हुन्छ नि त। कसैलाई धेरै हुन्छ, ओ उता धेरै पर्छ अरे, त्यस्तै हो के राजा, धेरैजनामा। ल अभागीलाई चाहिँ थोर परेको रहेछ। खाइ भइरहेछ नि त होइन? ल अब खाजा खाने कार्यक्रम भइरहेछ। ठिक छ खाजा?
ठिक छ सर।
ल ओके। उता चाहिँ नाचगान भइरहेछ, रमाइलो भइरहेछ। ल अब त्यहाँ नाचगान गर्दा थकान हुन्छ, अनि भरे भोकले लम्पट भएपछि चाहिँ अब खाजा खाने यता पनि म्यानेज गरिरहेछ। रमाइलो गर्ने यता रमाइलो भइरहेछ, रमाइलो गर्ने काम यता भइरहेछ भने खाजा खाने काम पनि यता भइरहेछ। भोक लाग्ने टोलीहरू आएर यसरी पालै पालो खाइरहेको देख्न सक्छौँ। हाम्रो हाकिम साहब उता मेजर साहब हुनुहुन्छ। ल एकदम चुस्त गतिमा खाजा डिस्ट्रिब्युसनको काम पनि भइरहेछ। गिलासमा दुध अनि चिया अनि पाउरोटी, जाम अनि घी मिसाएर चाहिँ वितरण भइरहेछ। ल रमाइलो, बब्बाल रमाइलो भइरहेछ उता। ल यता अर्को ट्रुप छ, सानो स्क्वाड नाच्दैछ। खाजा खाने क्रम, खाजा खानको लागि चाहिँ यता लामबद्ध रूपमा टोलीहरू गइरहेको देख्न सक्छौँ। खाजा खाइरहेको पनि छ, कसैले खाजा खाने तयारीमा, अनि कोही चाहिँ रमाइलो गरिरहेको अवस्था देख्न सक्छौँ। गर्ल्सहरू चाहिँ यता खाजा खाइरहेको छन् भने खाइरहनु भएको छ गर्ल्सहरूले यतातिर।
बोइजहरू यतातिर उभिएर पनि कसै कसैले खाइरहेको देख्न सक्छौँ। कस्तो लाग्यो हजुरलाई यो हाइकिङको भिडियो? मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूलाई यस्तै यस्तै भिडियोहरू ल्याएर चाहिँ मनोरञ्जन गराउने प्रयास सदैव रहनेछ। ल नाचगान भइरहेछ उता बबाल। खाजा खाँदैछन् गर्ल्सको ग्रुपहरू खाजा खाँदैछन् यता। यो चाहिँ गर्ल्सहरू यता खाजा खाइरहेको अवस्था। Cheers, okay cheers. कस्तो खाजा भइसक्यो? पुग्यो पुग्यो? मिठो थियो? ए ल ओके ल, मिठो थियो अरे खाजा चाहिँ। ल हस्,
सरस्वती गइसक्यो नाच।
जाऊ न जाऊ, लिएर आऊ, लिएर आऊ न। पुगेन भने, पुगेन भने लिएर आऊ। धेर पो भयो, खाऊ खाऊ। खाजा लिएर खाने क्रम। ल खाऊ न खाऊ खाजा, एकैचोटि बर्गर जस्तो ट्याक्क पारेर खाऊ त। लाइन यता। अब फेरि के छ? ठिक छ? रमाइलो भएछ होला नि होइन?
एकदम।
अर्को साल पनि आउने हो? ल जस रमाइलो भइरहेछ नि।
मेरो ठाउँ सन्दीपले रिजर्भ हानिहालेको।
बस न, अटिहाल्छ त। ठिक छ? खाजा खायो?
सर।
खाजा खायो?
यस सर।
पुग्यो?
अगाइयो सर।
अगाइयो? ओके, त्यति भयो भयो।
फेरि कहाँ आएको?
सुक्खा खानेलाई यो भयो, यो चाहिँ जाम पाउरोटी खानेलाई यो भयो।
एनसीसी क्याडेटहरूको हाइकिङ सम्बन्धी यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।